अतिथिज्यूहरूलाई अतिथि सत्कार गरिदिनु हुनको लागि हाम्रो पूर्व अध्यक्ष कृष्ण प्रसाद कोइराला, टीका कोइराला, रोशनी कोइराला, सीता शर्माज्यूलाई म हाम्रा अतिथिज्यूहरूलाई सम्मान गरिदिनु हुन, खाता लगाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु भने श्री सन्तोष बास्तोलाज्यूलाई यस 12औं खुल्ला तिज गीत प्रतियोगिताको प्रमुख अतिथि, यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो वडा नम्बर 12 का वडा सदस्य शान्तबहादुर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। तिज गीत प्रतियोगितालाई मुख्य प्रवर्धक गर्नुहुने हाम्रो वडा नम्बर 12 रहेको छ। त्यसै प्रवर्धकको रूपमा हाम्रो वडा नम्बर 11 रहेको छ। त्यसै गरी प्रवर्धककै रूपमा हाम्रो वडा नम्बर 14 साधारण सदस्यज्यूहरू, हाम्रो आदर्श महिला कार्य समितिका सदस्यज्यूहरू, आदर्श महिला समूहका सम्पूर्ण सदस्यज्यूहरू, विभिन्न टोलबाट आउनुहुने टोलका अध्यक्षज्यूहरू, सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गराउन चाहन्छु र सम्पूर्ण अतिथिज्यूहरूलाई खाता एवं ब्याज लगाएर सम्मान गरिदिनु हुन हाम्रो आदर्श महिला समूहका सदस्यज्यूहरूलाई सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्दछु। अतिथि सत्कारमा रहनुहुनेलाई ब्याज तथा खाता प्रदान गरिदिनु होला हाम्रो अतिथिज्यूहरूलाई। हाम्रो यस कार्यक्रममा हामीलाई रामबजार प्रहरी कार्यालयबाट सुरक्षा प्रदान गर्नुहुने सुरक्षाकर्मीज्यूहरू, त्यसै गरी माटेपानी सेवा केन्द्रबाट हामीलाई सुरक्षा प्रदान गर्न आउने सम्पूर्ण प्रहरी ज्यूहरूलाई सम्पूर्णलाई पनि म यहाँ आसन ग्रहणको लागि अनुरोध गर्दछु र विभिन्न मिडियाबाट आउनुहुने पत्रकारज्यूहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु।
आदर्श समाजले जीवन्त राख्दै आएको छ। यो जीवन्त राख्ने काम हजुरको साथ र सहयोगले हो। यो कार्यक्रमको अन्तिमसम्म बसेर यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गरिदिनु हुन यहाँ उपस्थित सम्पूर्णलाई अनुरोध गर्दै यहाँहरू सम्पूर्णलाई यस आदर्श समाज सामाजिक संस्थाले आयोजना गरेको 12औं खुल्ला तिज प्रतियोगितामा स्वागतम स्वागतम सुस्वागतम भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। यस आदर्श समाज सामाजिक संस्थाको उपाध्यक्ष एवं यस कार्यक्रमको उपसंयोजक इन्दिरा भण्डारी कोइरालाको तर्फबाट हस्त धन्यवाद।
स्वागत गरेर जानुभएको छ। अब भने हाम्रो पालो रहेको छ। हामीले मन्तव्यबाट त स्वागत गरिसक्यौँ, अब हामीले नृत्यबाट हाम्रा सम्पूर्णलाई स्वागत गर्न गइरहेका छौँ।
नमस्कार छ मान्य जन अतिथि र वर्गलाई, निर्णायक उपस्थित सबैजनालाई, निर्णायक उपस्थित सबैजनालाई, निर्णायक उपस्थित सबैजनालाई, संस्कृतिलाई जोगाउन हामी अघि बढ्दछौँ, संस्कृतिलाई जोगाउन हामी अघि बढ्दछौँ, आदर्श समाज स्वागत गर्दछौँ, आदर्श समाज स्वागत गर्दछौँ। बाह्रौँ तिज प्रतियोगिता आयोजना गरेको, बाह्रौँ तिज प्रतियोगिता आयोजना गरेको, संस्कृतिलाई जोगाइराख्न सन्देश सारेको, संस्कृतिलाई जोगाइराख्न सन्देश सारेको। रमाउँ आज दिनभरि दुःख पीडा भुलेर, हाम्रो आफ्नो संस्कृति हो नाचौँ खुलेर, हाम्रो आफ्नो संस्कृति हो नाचौँ खुलेर, हाम्रो आफ्नो संस्कृति हो नाचौँ खुलेर। नारीको विशेष दिन रङ्गिन बनाइ गर्दछौँ, नारीको विशेष दिन रङ्गिन बनाइ गर्दछौँ, फेरि पनि सम्पूर्णलाई स्वागत गर्दैछौँ, फेरि पनि सम्पूर्णलाई स्वागत गर्दैछौँ, फेरि पनि सम्पूर्णलाई स्वागत गर्दैछौँ, फेरि पनि सम्पूर्णलाई स्वागत गर्दैछौँ। हस् त नमस्कार।
अब भने हामी कार्यक्रमलाई समुद्घाटनतर्फ लैजान चाहन्छौँ। यस 12औं खुल्ला तिज गीत प्रतियोगिता कार्यक्रमको उद्घाटन गरिदिनु हुन पानसमा बत्ती बालेर आजको कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन म अनुरोध गर्दछु भने सहयोग गरिदिनु हुन सभा अध्यक्षज्यू एवं विशेष अतिथिज्यूहरूलाई पनि म अनुरोध गर्दछु।
अतिथि सभाध्यक्ष सम्पूर्ण महानुभावहरूलाई।
विवाहबारीको कुरामा केटी माग्न जानु पर्थ्यो, छोरीलाई सानै उमेरमा विवाह गरिदिनु पर्ने हुन्थ्यो। 7 वर्षको उमेरमा 11 वर्षभित्रै विवाह गर्ने चलन थियो। अहिलेको ठिक उल्टो थियो। त्यो बेलामा छोरी माग्दा एउटा मध्यस्थकर्ता हुन्थ्यो र मध्यस्थकर्ताले केटाको तर्फबाट, छोराको तर्फबाट छोरीको टोलीलाई केही रगत रकम दिएर मात्रै छोरीको विवाह गर्ने चलन थियो। त्यो गीतको भावले त्यो भन्छ र सायद मभन्दा अग्रजहरूलाई त्यो कुरा थाहा भएको हुनसक्छ। त्यसै क्रममा त्यो गीती भाका जुन मैले आजभन्दा 50 वर्ष अगाडि 3-4 कक्षामा पढ्दाखेरि त्यो मुना गौरी किताबबाट पढेको एउटा बुँदा यहाँ समक्ष राख्न चाहन्छु। हस्, यसलाई म्युजिक चाहिँदैन है, म त्यत्तिकै भन्छु। 7 वर्षकी मै छोरी कन्यालाई पूर्वै दिशाबाट आए मागन। 7 वर्षकी मै छोरी कन्यालाई पूर्वै दिशाबाट आए मागन। खोला पारी भिनाजुले साली माग्न आएका, खोला पारी भिनाजुले साली माग्न आएका, 1700 रुपियाँ पोको पारेका। भिनाजुका गफ सुनि बाबा भए फुरुक्क, भिनाजुका गफ सुनि बाबा भए फुरुक्क, छोरी मैले दिएँ भने उठे जुरुक्क, छोरी मैले दिएँ भने उठे जुरुक्क। हस्त धन्यवाद।
यो कार्यक्रमका सभापतिज्यू, यो कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व यसै वडाका युवा वडा अध्यक्ष, विकास प्रेमी नेता आदरणीय वडा अध्यक्षज्यू सन्तोषजी र यसै गरी वार्ड नम्बर 11 का वडा अध्यक्षज्यू लगायत सम्पूर्ण स्टेजमा रहनुभएका सबै सबै जनप्रतिनिधिहरू, अतिथिज्यूहरू, कलाकार मित्रहरू, वाद्यवादक साथीहरू, सहभागी समूह र आदरणीय उपस्थित आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, अब भने ढिलो नगरिकन आजको कार्यक्रममा हामी शुभारम्भ गर्दैछौँ साङ्गीतिक कार्यक्रमबाट। यहाँहरू सबैको साथ, समर्थन, सहयोग अनि सद्भावबाट यो कार्यक्रम ऐतिहासिक रूपमा अगाडि बढ्नेछ आदरणीय दर्शक महानुभावहरू। त्यसैले भन्छु सबै सबैको तर्फबाट सबै सबै आमा दिदी बहिनीहरूको मनमा शान्ति छाओस्, अनुहारमा खुसी देख्न पाऊँ, यही छ मनको चाहना। सबै सबै आमा दिदी बहिनीहरूको मनमा शान्ति छाओस्, अनुहारमा खुसी देख्न पाऊँ, यही छ मनको चाहना। 2081 को यो तिज तपाईँहरू सबै सबैको तर्फबाट तालीले एकचोटि गरिदिनुहोस् मङ्गलमय शुभकामना, तालीबाटै गरिदिनुहोस् एकचोटि मङ्गलमय शुभकामना। तपाईँहरू सधैँ सफल हुनुहोस्, यही छ मनको चाहना। अब भने लगाइदिनुहोस् सबैले ताली। नियमसँगै एउटा गीत गाउने तारापति सुवेदीको पाली बज्दैन त किन हो, अलि ठुलो ताली स्वीकार्नुहोस्। निर्णायक संयोजकबाट एउटा मिठो गीतसँगै यहाँहरूलाई नियमबारे छोटो जानकारी।
भर रानी चरी ऐसेलुको गाजीमा, भर रानी चरी ऐसेलुको गाजीमा, मलाई सम्झिन आमा झम्के साँझैमा हो, मलाई सम्झिन आमा झम्के साँझैमा। एउटा निर्णयको 50 नम्बर पूर्णाङ्क छ भने हामी तिनजना निर्णयको 150 पूर्णाङ्क हुन्छ। यो सब नम्बरभित्र यहाँहरू रहेर गीत गाउनु पर्ने हुन्छ। प्रस्तुति भनेको यहाँलाई थाहा नै छ। प्रस्तुति भनेको सुरुदेखिबाट तपाईँहरू मञ्चमा रहेर गाएदेखि त तपाईँको गीत नटुङ्गिन्जेलसम्मको भित्रको समयलाई प्रस्तुति भनिन्छ। 5 नम्बर छ र स्वर सुर ताल र लयमा 10 नम्बर छ। स्वर राम्रो हुनु पर्यो, स्वर सुरमा हुनु पर्यो, तालमा हुनु पर्यो, लय पनि त्यस्तै मौलिकताको हाम्रो परम्परा तिज झल्काउने लय हुनु पर्यो। 10 नम्बर छ। शब्द समायोजन र अन्त्य अनुप्रास छ। शब्द समायोजन यहाँले कसरी गर्नुभएको छ, कुन कथावस्तुमा समेट्नु भएको छ, त्यसलाई एउटा खालको छन्द मिलाएर अनि त्यही परिधिभित्र सुरुबाट अन्त्यसम्मको एउटा कथावस्तु बनाउनु भयो भने, शब्द समायोजन त्यस्तो खालको भयो भने र अन्त्य अनुप्रास पनि हुनुपर्ने हुन्छ। अन्त्य अनुप्रास भनेको ठ्याक्क मिल्नुपर्ने, नानी पानी जानी खानी त्यस्तो खालको उदाहरणको रूपमा यहाँले हो त्यो खालको हुनुपर्छ। धेरै हाम्रो आमा दिदीबहिनीहरूले धेरै जसो अन्त्य अनुप्रास नमिलाएको देख्छु मैले, त्यहाँबाट नम्बर काटिएको हुन्छ। त्यो अन्त्य अनुप्रास चाहिँ मिल्नै पर्छ। गीत भनेको गीत हो, गीतलाई अन्त्य अनुप्रासले बाँच्नुपर्छ। त्यो कारणले अन्त्य अनुप्रास यहाँको हुनुपर्छ र विषय र मौलिकता, विषयवस्तु र मौलिकतामा आधार रहनुपर्छ यहाँको गीत। अनि नृत्य, अभिनय र हावभाव पनि त्यस्तै निर्णायकभित्र रहन्छ। त्यसको 10 नम्बर र विषयवस्तु र मौलिकताको 10 नम्बर, वेशभूषा र अनुशासनको 5 नम्बर गरेर 50 नम्बर छ एउटा फर्ममा भने हामी तिनजनाको 150 हुन्छ। यहाँले यही अङ्कभित्र रहेर, यो नियमभित्र रहेर यहाँले गाउनु पर्ने हुन्छ। समयमै बोलाएको समयमै तपाईहरु उपस्थित हुनुपर्ने हुन्छ। केही समय ढिलो गर्नुभयो भने, अल्मलिनु भयो भने त्यहाँ पनि हामीले नम्बर हेर्नुपर्ने अवस्था हुन्छ। यहाँको उपस्थिति 7 जनादेखि 12 जनासम्मको हामीले मान्य दिनेछौँ र समय 10 देखि 12 मिनटसम्मको हुनेछ। 10मा यहाँको जनाउ घन्टी बज्नेछ र 12 मिनटमा सिद्ध्याउनु पर्ने हुनेछ। 12 मिनटभन्दा 13 मिनट लाग्यो भने हामीले नम्बरतिर यहाँको समय बढी लिएको पनि हामी निर्णायकले ध्यान दिनुपर्ने हुन्छ। र यहाँहरूको सम्बोधन पनि आवश्यकता छैन, सम्बोधनको नम्बर छैन, सिधै आएर तपाईहरुले गीत प्रस्तुत गर्न सक्नुहुनेछ। सम्बोधनतिर नलाग्नुहोला, समयको पाबन्दी हुन्छ। सम्बोधनले 1 नम्बर खान सक्छ, तपाईहरुको गीत 12 नम्बर त 13 पुग्यो भने फेरि नम्बर काटिन सक्छ, त्यो पनि ख्याल गर्नुहोला। सम्बोधनतिर नलाग्नुहोला, 12 मिनटभित्र यहाँले गीत गाउन पर्ने हुन्छ भन्दै यहाँहरूको माझ यी नियमहरू सुनाउँदै यहाँले यो नियममा पक्कै पनि ध्यान दिनुहुनेछ र आफ्नो तिज गीत प्रतियोगितामा सहभागी जनाउनुहुनेछ। यहाँलाई धेरै धेरै धन्यवाद र अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु सम्पूर्ण उपस्थित सहभागी समूह टिमहरूलाई। आमा हिँडे म त माइतमा पुग्छु साँझमा, हिँडे म त माइतमा पुग्छु साँझमा, हिँडे म त माइतमा पुग्छु साँझमा। हो कि होइन हजुर? ताली खै त, ताली पुगेन। पुग्नु होला माइती घर राम्ररी पुग्नु होला, नमान्नु पिरा घरको कामलाई, नमान्नु पिरा घरको कामलाई, सोध्याछन् भन्दिनु बाबा आमालाई, सोध्याछन् भन्दिनु बाबा आमालाई, सोध्याछन् भन्दिनु बाबा आमालाई।
सम्पूर्णमा नमस्कार। हाम्रो गीतको शीर्षक रहेको छ विकृति, स्वीकार्नुहोस् बाँकी गीतबाट नै। कार्यक्रम आयोजक अतिथि र कलाकार, कार्यक्रम आयोजक अतिथि र कलाकार, निर्णायक दर्शकवृन्द सबलाई नमस्कार, निर्णायक दर्शकवृन्द सबलाई नमस्कार। हत्या हिंसा बलात्कार हटाउन लागि गरौँ है, हत्या हिंसा बलात्कार हटाउन लागि गरौँ है, हत्या हिंसा बलात्कार हटाउन लागि गरौँ है। जति जाने मान्छे छैन
यो हामीलाई रम्पम चाउचाउले सौजन्य गरेको छ। हार्दिक हार्दिक सम्मान छ रम्पम चाउचाउलाई पनि।
पहिलो चरण स्वागत गर्छौँ आयोजक वर्गलाई। पहिलो चरण स्वागत गर्छौँ आयोजक वर्गलाई। अझ बढी स्वागत छ तिज पर्वलाई। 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 ए स्वस्थ सुन्दर हराभरा भई हामी बसेको। सुन्दर हराभरा भई हामी बसेको। माछापुच्छ्रे फेवातालमा छनी हाँसेको। माछापुच्छ्रे फेवातालमा छनी हाँसेको। माछापुच्छ्रे फेवातालमा छनी हाँसेको। माछापुच्छ्रे फेवातालमा छनी हाँसेको। ए प्यारासुट उड्छ हजुर सरनकोटको डाँडामा। प्यारासुट उड्छ हजुर सरनकोटको डाँडामा। आएर रोकिन्छ तालको आडामा। आएर रोकिन्छ तालको आडामा। आएर रोकिन्छ तालको आडामा। आएर रोकिन्छ तालको आडामा। ए सिरी सिरी हावा चल्छ माथि गाउँ डाँडामा। सिरी सिरी हावा चल्छ माथि गाउँ डाँडामा। शीतल शिव मन्दिर तालबराई बस्छन् आडामा। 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 ए जय जय हे दुर्गा जय वृन्दावासिनी। जय जय हे दुर्गा जय वृन्दावासिनी। खसी नारी पुर्खाको माया गाँसिनी। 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 ए यति साह्रै भाग्यमानी यो देशमा को छ र? यति साह्रै भाग्यमानी यो देशमा को छ र? विश्वभरि नाम चलेको हाम्रो पोखरा। विश्वभरि नाम चलेको हाम्रो पोखरा। विश्वभरि नाम चलेको हाम्रो पोखरा। विश्वभरि नाम चलेको हाम्रो पोखरा।
आदरणीय प्राज्ञ सदस्य, सबैको जनप्रिय कलाकार जीवन दाहाल म आसन ग्रहणका निम्ति अनुरोध गर्छु। उहाँलाई अतिथि कलाकारका रूपमा खादा र ब्याजले सम्मान गरिदिन।
हामी यो देशका युवाको देश छाडी विदेशमा जानेहरूको, देश छाडी विदेशमा जानेहरूको, देश छाडी विदेशमा जानेहरूको। यो देश बहुजाति बहुधार्मिक भाषा अनि
समूह प्रस्तुति भइसकेको छ। अब चौथो समूहले प्रस्तुति दिनेछ। हामी बीच बीचमा कलाकारका आवाजहरू पनि जोड्दै जानेछौँ, छोटो छोटो आवाज पनि हामी जोड्नेछौँ। यो तिज गीत मात्रै मान्ने होइन, हाम्रा अतिथि
अतिथि र दर्शक नमस्कार, आयोजक अतिथि र दर्शक, दुर्व्यसनी सचेतना हाम्रो शीर्षक, दुर्व्यसनी सचेतना हाम्रो शीर्षक, दुर्व्यसनी सचेतना हाम्रो शीर्षक, दुर्व्यसनी सचेतना हाम्रो शीर्षक। लागु औषध नियन्त्रण यो संस्थाको नाम हो, लागु औषध नियन्त्रण यो संस्थाको नाम हो, सचेतना जगाउने हाम्रो काम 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 हो। सुन्नु होला बाबा आमा दिदी बहिनी दाजुभाइ, सुन्नु होला बाबा आमा दिदी बहिनी दाजुभाइ, आफ्ना बाबु नानीको ख्याल राखौ, आफ्ना बाबु नानीको ख्याल राखौ, आफ्ना बाबु नानीको ख्याल राखौ, आफ्ना बाबु नानीको ख्याल राखौ। लागु औषध नियन्त्रण ऐन 2033मा, लागु औषध नियन्त्रण ऐन 2033मा गाँजा चरेस कोकिन अफिम राख्यो सूचीमा, गाँजा चरेस कोकिन अफिम राख्यो सूचीमा। मेडिकल व्यवसायी नि हुनुपर्छ सचेत, मेडिकल व्यवसायी नि हुनुपर्छ सचेत, डाक्टरको कागज बिना दबाई नबेच, डाक्टरको कागज बिना दबाई नबेच, डाक्टरको कागज बिना दबाई नबेच, डाक्टरको कागज बिना दबाई नबेच। सम्बन्धित निकायले यति कुरा सुन्दिनोस्, सम्बन्धित निकायले यति कुरा सुन्दिनोस्, लागु औषध चेक जाँचमा कडाइ गरिदिनुहोस्, लागु औषध चेक जाँचमा कडाइ गरिदिनुहोस्, लागु औषध चेक जाँचमा कडाइ गरिदिनुहोस्, लागु औषध चेक जाँचमा कडाइ गरिदिनुहोस्। लागु औषध तस्करी आउँछन् नयाँ वेशमा, लागु औषध तस्करी आउँछन् नयाँ वेशमा, तिनै तको सरकारले सोचौँ यसमा, तिनै तको सरकारले सोचौँ यसमा, तिनै तको सरकारले सोचौँ यसमा, तिनै तको सरकारले सोचौँ यसमा। यति कुरा राख्यौँ हामीले सबले मनमा लिनुहोस्, यति कुरा राख्यौँ हामीले सबले मनमा लिनुहोस्, समयको पाबन्दी छ बिदा दिनुहोस्, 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 समयको पाबन्दी छ बिदा दिनुहोस्। धन्यवाद।
कलाकारहरू, तपाईँहरूका लागि एउटा नृत्य हामी प्रस्तुत गर्दैछौँ। अघि नैदेखि आएर मेकअप पनि पसिनाले गइसक्नु लाग्यो। नानी छोरीहरूलाई केही बेर उभ्यायौँ, गाह्रो नमान्नुहोला। यहाँहरूको नचरी एकचोटि यहाँहरूलाई देखाउन मन छ। उहाँहरू हुनुहुन्छ बागिना कला पाठशालाबाट यो नचरी।
र त्यसै गरी वडा नम्बर 28 का आदरणीय वडा अध्यक्षज्यूलाई पनि देखिरहेको छु, हार्दिक सम्मान व्यक्त गर्दछु। त्यसै गरी हामीसँग पोखरा प्रज्ञा प्रतिष्ठानका कुलपति वरिष्ठ कलाकार आदरणीय व्यक्तित्व पद्मराज ढकाल सरलाई हार्दिक सम्मान व्यक्त गर्दछु। त्यसै गरी यो संस्थाका पूर्व अध्यक्ष समाजसेवी शिक्षा प्रेमी आदरणीय व्यक्तित्व कृष्ण कोइराला दाईप्रति उच्च सम्मान व्यक्त गर्दछु। त्यसै गरी यस संस्थाका पूर्व अध्यक्ष अत्यन्तै मेरा प्रिय मित्र, उहाँसँग छुट्टै मेरो चाहिँ सम्बन्ध पनि छ, साङ्गीतिक सम्बन्धहरू, बसन्त आदरणीय दिदीहरू, खै भगवत दिदी, लक्ष्मी दिदी, हाम्रो वडा अध्यक्षज्यूहरू गयो। अब पद्मराज सरलाई पनि म कुलपतिज्यूलाई पनि उठाउँछु। दिदी आउनुहोस्। तिमीलाई सधैँ राम्रो होस्, तिमीलाई सधैँ भलाइ, सुख जति तिमीले राख दुःख जति मलाई। हर हर महादेव हर हर हर, हर हर महादेव हर हर हर, सधैँभरि मलाई तिमीले यस्तै माया गर, सधैँभरि मलाई तिमीले यस्तै माया गर, सधैँभरि मलाई तिमीले यस्तै माया गर, सधैँभरि मलाई तिमीले यस्तै माया गर। हर हर महादेव हर हर हर, हर हर महादेव हर हर हर। स्याबास स्याबास। लक्ष्मी दिदी, भगवती दिदी आउनुहोस् त। ल आदरणीय दिदीहरू प्लिज, दिदीहरू आमाहरू आउनुहोस्, म सबैको नाम काट्नु भएन। आदरणीय सरहरू, तिम्रो सँग आधा परान तिमी मेरो सास हौ, जिन्दगीको अन्तिमसम्म तिमी मेरो आशा हो। हर हर महादेव हर हर हर, हर हर महादेव हर हर हर, सधैँभरि मलाई तिमीले यस्तै माया गर, सधैँभरि मलाई तिमीले यस्तै माया गर, सधैँभरि मलाई तिमीले यस्तै माया गर, सधैँभरि मलाई तिमीले यस्तै माया गर। हर हर महादेव हर हर हर, हर हर महादेव हर हर हर। आहा, कस्तो राम्रो नाच है दिदीबहिनीहरूको। स्याबास। तिमी मेरो आधा परान, तिमी मेरो सास हौ, जिन्दगीको अन्तिमसम्म तिमी मेरो आशा हौ। हर हर महादेव हर हर हर, हर हर महादेव हर हर हर।
यहाँहरू सबैका चिर परिचित व्यक्तित्व, नेपाली काङ्ग्रेसका गण्डकी प्रदेशका आदरणीय सभापति वरिष्ठ विशेष व्यक्तित्व हुनुहुन्छ। एकचोटि जोरदार तालले सम्मान गरिदिनुहोस्। उहाँ हुनुहुन्छ श्री शुक्रराज शर्माज्यू। यहाँलाई विशिष्ट व्यक्तित्वको रूपमा आसन ग्रहण गरिदिन हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। नेता भनेपछि जनता वाक्क छन् दाई। आमा दिदी बहिनी समूहबाट यो विशेष प्रस्तुति प्रतिस्पर्धी समूह समय सुरु हुन्छ अब।
तिजैको रमझामा बरिलै दिदी बहिनी यो तिजको मेला भर्न आयो। तिजैको रमझामा बरिलै होस् भन्दै बिदा हुन्छौँ अब।
नमस्कार, सम्पूर्ण उपस्थित जनसमुदायहरूलाई हामी उमा सुवेदी आमा समूह, उमा सुवेदी दिदीबहिनी समूहको तर्फबाट हरितालिका तिजको अवसरमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै महिला हिंसा विरुद्धको गीत लिएर आएका छौँ, स्वीकार्नुहोला। धन्यवाद। हे कानुन खोज्ने भनेर उठे नारी अब त, कानुन खोज्ने भनेर उठे नारी अब त, सर्वप्रथम उपस्थितलाई गर्छौँ स्वागत, सर्वप्रथम उपस्थितलाई गर्छौँ स्वागत, सर्वप्रथम उपस्थितलाई गर्छौँ स्वागत। हे दिदी बहिनी भेट भई सहभागी हुँदैछौँ, दिदी बहिनी भेट भई सहभागी हुँदैछौँ, महिला हिंसा विरुद्धको गीत गाउँदैछौँ, महिला हिंसा विरुद्धको गीत गाउँदैछौँ, महिला हिंसा विरुद्धको गीत गाउँदैछौँ। हे अन्धविश्वास कुरीतिका शिकार हामी भएका छौँ, अन्धविश्वास कुरीतिका शिकार हामी भएका छौँ, हामी चेली छौपडीको गोठमा रोका छौँ, हामी चेली छौपडीको गोठमा रोका छौँ, हामी चेली छौपडीको गोठमा रोका छौँ। ए धन्यवाद आयोजक दिनुभयो अवसर, धन्यवाद आयोजक दिनुभयो अवसर, यति भन्दै बिदा हुन्छौँ, हस्त नमस्कार, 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 यति भन्दै बिदा हुन्छौँ, हस्त नमस्कार। धन्यवाद।
सम्मान छ। यहाँले रु 15,000 द्वितीय पुरस्कारको प्रायोजन गर्नुभएछ। आयोजक संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद छ, हार्दिक हार्दिक सम्मान छ।
आमा दिदी बहिनीहरूलाई आफ्नो प्रस्तुति अगाडि बढाउन अनुरोध गर्छु।
आयोजक अतिथि उपस्थिति सबैलाई, आयोजक अतिथि उपस्थिति सबैलाई स्वागत अनि नमस्कार गर्छौँ बहिनीलाई, स्वागत अनि नमस्कार गर्छौँ बहिनीलाई, स्वागत अनि नमस्कार गर्छौँ बहिनीलाई। झुटा होइनन् हाम्रा कुरा सत्य यही देखेको, झुटा होइनन् हाम्रा कुरा सत्य यही देखेको, गाउँ सहरको कहानी गीतमा लेखेको, गाउँ सहरको कहानी गीतमा लेखेको, गाउँ सहरको कहानी गीतमा लेखेको। दिदी बहिनी दाजुभाइ साथी सङ्गी भाइ जम्मा, दिदी बहिनी दाजुभाइ साथी सङ्गी भाइ जम्मा, कुनै दिन गानीमा नाच्थ्यौ छमछममा, कुनै दिन गानीमा नाच्थ्यौ छमछममा, कुनै दिन गानीमा नाच्थ्यौ। प्रकृतिको धनी देश जलस्रोतमा अगाडि, प्रकृतिको धनी देश जलस्रोतमा अगाडि, सदुपयोग नगरेर पर्यौँ पछाडि, सदुपयोग नगरेर पर्यौँ पछाडि, सदुपयोग नगरेर पर्यौँ पछाडि। श्रम सिप सिर्जनाको कदर गर्ने होस् नीति, श्रम सिप सिर्जनाको कदर गर्ने होस् नीति, यही देशमा फलाउने हो सुन हिरा मोती, यही देशमा फलाउने हो सुन हिरा मोती, यही देशमा फलाउने हो सुन हिरा मोती। पसिनाले सिन्चित गरी खेती यही लाउने हो, पसिनाले सिन्चित गरी खेती यही लाउने हो, सुख अनि समृद्धिको गीत गाउने हो, सुख अनि समृद्धिको गीत गाउने हो, अर्को देशमा समृद्धिको गीत गाउने हो, अर्को देशमा समृद्धिको गीत गाउने हो, अर्को देशमा समृद्धिको गीत गाउने हो। हस् त, धन्यवाद।
बाँचिन्जेल अमरसिद्ध स्कुलबाट दृष्टिविहीन बहिनीहरू आउनुभएको छ।
नमस्कार मान्यजन आयोजक दर्शक,
नमस्कार मान्यजन आयोजक दर्शक,
कृषि सन्देश दिने कोसिस गर्छौँ भरसक,
कृषि सन्देश दिने कोसिस गर्छौँ भरसक, कृषि सन्देश दिने कोसिस गर्छौँ भरसक।
देशको मुहार फेर्ने कृषि हाम्रो गरिमा,
देशको मुहार फेर्ने कृषि हाम्रो गरिमा,
लाज नमानी काम गरौँ खेतबारीमा,
लाज नमानी काम गरौँ खेतबारीमा, लाज नमानी काम गरौँ खेतबारीमा। कृषि प्रधान हाम्रो देश खै कृषिमा अडेको,
देखिएन कृषकहरू अघि बढेको,
देखिएन कृषकहरू अघि बढेको, देखिएन कृषकहरू अघि बढेको।
बिदा हुन्छौँ कृषक हामी पोख्यौँ आफ्नो भावना,
बिदा हुन्छौँ कृषक हामी पोख्यौँ आफ्नो भावना,
यो तिजको सबैलाई शुभकामना,
यो तिजको सबैलाई शुभकामना, यो तिजको सबैलाई शुभकामना, यो तिजको सबैलाई शुभकामना, यो तिजको सबैलाई
रम्बुङ चाउचाउ खाइदिनु होला, अरू बेला पनि यसै गरी गीत गाइदिनु होला। अहिलेलाई भने बिस्तारै तलतिर लगाइदिनु होला। हार्दिक हार्दिक सम्मान छ। अब भने ढिलो।
ए तिमीलाई भन्नु पर्यो, इधर कम। यिनको नाम नेत्र, साँच्चीकै नेत्र नदेख्ने मान्छे यिनै रहेछन्। यत्र चेलीबेटीहरू व्रत बस्या छन्, चाउचाउ खाऊ चाउचाउ खाऊ भन्छौ। अहिले लात्ताले हानेर अमेरिका पुऱ्याउँछु अनि थाहा पाउला। व्रत बस्या दिदीहरूलाई फलफुलको पोका देलान् भनेको चाउचाउको पोका, तिमीलाई बोका भन्नु नमिल्ने, म बोका। ओहो हजुर नमस्कार सासु आमा। बर दाँतै रहन्थ्यो ससुराबाले खाइदिए।
के छ त नि ज्वाइँ बाबुको हाल खबर?
ए बुढीले ज्वाइँ नै बनान्, छोरी पनि खोइ। डिभोर्स गर्ने बेला डिभोर्स गर्यो, अहिले ज्वाइँ भन्छौ, रुवाई रुवाई पार्छु अहिले। ए सासु आमाको एउटा गीत गाउनु पर्यो। ए सरर र पानी घट्टामा एक तिम्री छोरी दुई जिउकी भागी छन्, घिउ पठाइदेऊ तिनकै बट्टामा। ल नाच तिमी जाउँ। हेर न ती फेरि बुढो विदेशको रचन क्या मतिर हेरिरहेको छु। ल के भन्छ?
नातिनीको बिहा बेला भइसक्यो, त्यो छोरीको घिउ बट्टामा हो छोरीलाई।
अब जेसुकै त्यसो भए नातिनी भयो भने आतिन्छ। अपराधको विकार तत्त्व मासिदिए हुन्छ। चित्त बुझेदेखि सकेसी ताली बजाउनु अहिले होइन आमा, ए अहिले होइन। अपराधको विकार तत्त्व मासिदिए हुन्छ, खोजी खोजी रुखमा लर टाँसिदिए हुन्छ। अपराधको विकार तत्त्व मासिदिए हुन्छ, खोजी खोजी रुखमा लर टाँसिदिए हुन्छ। जसले अमेरिका लगी लगी हत्या गर्यो चेलीको, त्यस्तो अपराधीलाई त आमा फाँसी दिए नि हुन्छ, फाँसी दिए नि हुन्छ। सीमा पारी यो देशका खाकाहरू छन्, भतिजी नै बेचिदिने काकाहरू छन्, होइन काका? सीमा पारी यो देशका खाकाहरू छन्, भतिजी नै बेचिदिने काकाहरू छन्। निर्मलाको हत्यारा पत्ता नलाग्ने भयो, देशको उच्च ओहदामै डाँकाहरू छन्, देशको उच्च ओहदामै डाँकाहरू छन्। तपाईँहरूलाई भने होइन अध्यक्षज्यू, फेरि हात यता गर्छ, उहाँहरू फेरि गर्नुभएको छ। तपाईँहरू त स्वयंसेवक भोलिन्टियर।
सर्वप्रथम शिवाजीको, सर्वप्रथम शिवाजीको शरण पर्छ, शरणमा पर्छ बरीलाई, शरणमा पर्छ बरीलाई, शरणमा पर्छ बरीलाई, शरणमा पर्छ बरीलाई। अतिथि र दर्शकलाई, अतिथि र दर्शकलाई नमस्कार गर्छौँ बरीलाई, नमस्कार व्यवस्थापन राम्रो कति, स्वरोजगारी व्यवस्थापन राम्रो कति, स्वरोजगारी व्यवस्थापन राम्रो कति, स्वरोजगारी व्यवस्थापन राम्रो कति। हे युवाहरू देशमै रोकौँ गरौँ अब चमत्कार, युवाहरू देशमै रोकौँ गरौँ अब चमत्कार, गुनासोलाई अन्त्य गर्छौँ
यतिको कलाकार आएपछि त भगवान भनेको दर्शक हुन्। शिर मैले निहुराए, ताली तपाईँहरूले हान्नुपर्छ, ताली तपाईँहरूले लाउनुपर्छ। यही तालीको साथमा तिमीले सर गीत गाउनुपर्छ। स्वीकार्नुहोस् कुनै चर्चित गायिका बहिनी कमला सुनार।
ल आउनुहोस्। नाच्नेले पुरस्कार रहेछ है, मैले पाउने भएको भए म नाच्दिन्थेँ कि, तर मैले पाउन्न होला नेत्री दाइ होइन, त्यही भएर म नाच्दिनँ। हजुरकै दीर्घायु, हजुरकै माया, हजुरकै भगवान, हजुरकै छाया। हर हर महादेव, हर हर हर, हर हर महादेव, हर हर हर। हजुरकै सम्झनाले छाती छरा छरा, हजुरकै सम्झनाले छाती छरा छरा, सम्झनाले छाती छरा छरा। हर हर महादेव, हर हर हर, हर हर महादेव, हर हर हर। सबैले हात माथि खोइ ताली। ल है ल है ल है। नाच्यो है, स्याबास। है है है। जुन दिन मैले पहिरिएँ पिरातीको भरको, हजुर बिना सोचे छैन जिन्दगीमा अर्को। हर हर महादेव, हर हर हर, हर हर महादेव, हर हर हर। हजुरकै सम्झनाले छाती छरा छरा, हजुरकै सम्झनाले छाती छरा छरा, हजुरकै सम्झनाले छाती छरा छरा, हजुरकै सम्झनाले छाती छरा छरा। हर
निराएका अतिथि र दर्शक स्वागत छ निराएका अतिथि र दर्शक। आफ्नै सिपाही माटोमा रोपौँ भर्सक, न त सिपको कदर भयो न त देशमा सम्मान,
गरे सुन
बिहे गरिदियो आमा 20 वर्ष लाएसी मैले हुन्न भनी नगर राम्रो पाएसी, मैले हुन्न भनी नगर राम्रो पाएसी, मैले हुन्न भनी नगर राम्रो पाएसी। कसले जान्यो भाग्यको खेल पहिल्यै राम्रो थियो नि, डाहा भयो दैवलाई धोका दियो नि, डाहा भयो दैवलाई धोका दियो नि, डाहा भयो दैवलाई धोका दियो नि। नजाऊ परदेश नपाऊ नारी यस्ता दुःख कसैले, रहर होइन बाध्यता हो बुझाउ सबैले, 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 रहर होइन बाध्यता हो बुझाउ सबैले। धन्यवाद।
अनुरोध गर्छु। अब भने ढिलो नगरिकन आदरणीय दर्शक महानुभावहरू, हामी एउटा प्रस्तुति यहाँहरूको बीचमा राख्छौँ, त्यसपछि।
स्वागत गर्छौँ बाबा आमा उपस्थिति।
आजबाट तपाईँले सबै प्रकारको यो संवेदनाको अन्त्य गर्नका लागि शिवजीको आराधना गर्नुहोस्। जीवनको अन्तिम भागमा आनन्द पाउनका लागि रामको आराधना गर्नुहोस्। शिवजीको पनि रामको पनि आराधना गर्नुभयो भने यो संवेदना फेरि अर्को पटक पोख्न पर्दैन। त्यसका लागि म तपाईँलाई आजबाट तपाईँले हनुमान चालिसाको पाठ गर्ने, रामका श्री राम जय राम भन्ने, श्री कृष्ण हरे कृष्ण हरे कृष्ण हरे राम हरे राम भन्ने हर साँझ बिहान मेला पता इष्टमित्र अफिस कार्यालय विद्यालय सबै ठाउँमा तपाईँहरू जहाँ जहाँ जानुहुन्छ त्यो ठाउँमा भित्रभित्र मनले व्यक्त गर्ने ठाउँमा व्यक्त गरेर, व्यक्त गर्न सक्ने ठाउँमा व्यक्त नगरेर तपाईँले भगवान् शिवको, रामको, कृष्णको नाम जप्ने गर्नुभयो भने यी गुनासाहरू, यी संवेदनाहरू समाप्त भएर जान्छन्, समाज सुध्रेर जान्छ।
होला दाजुभाइ सुन्नु होला दिदी बहिनी सुन्नु होला दाजुभाइ, पीडादायी घटनाको गीत गाउँछौँ है, पीडादायी घटनाको गीत गाउँछौँ है, पीडादायी घटनाको गीत गाउँछौँ है। कति पीडा लुके होलान् ती आँसुका ढिकामा, कति पीडा लुके होलान् ती आँसुका ढिकामा, यो घटना घटेको अमेरिकामा, यो घटना घटेको अमेरिकामा, यो घटना घटेको अमेरिकामा। ज्वाइँले छोरी हत्या गर्यो खबर आयो हरर, ज्वाइँले छोरी हत्या गर्यो खबर आयो हरर, बिचरा बाबुआमा रोए धरर, बिचरा बाबुआमा रोए धरर, बिचरा बाबुआ।
आदरणीय दर्शक महानुभावहरू, यति बेला सेराचौर दिदीबहिनी समूहको यो मिठो प्रस्तुति स्वीकार्नुहोस्।
चेतनाको कुरा गर्दै हिँड्नुपर्छ अब त, चेतनाको कुरा गर्दै हिँड्नुपर्छ अब त। सर्वप्रथम सबैलाई गर्छौँ स्वागत, सर्वप्रथम सबैलाई गर्छौँ स्वागत, सर्वप्रथम सबैलाई गर्छौँ स्वागत, सर्वप्रथम सबैलाई गर्छौँ स्वागत। दिन रातको घटनाले छैन
मनमा चयन, दिन रातको घटनाले छैन मनमा चयन, समसामयिक घटनाको सुन भइन, समसामयिक घटनाको सुन भइन, समसामयिक घटनाको सुन भइन, समसामयिक घटनाको सुन भइन। राति बसमा चढेपछि सोचे पुग्छौ बिहान, रात्रि बसमा चढेपछि सोचे पुग्छौ बिहान, 62 जनाको एकै चियान, 62 जनाको एकै चियान, 62 जनाको एकै चियान, 62 जनाको एकै चियान। दुईटा बस हुत्याउने कत्रो होला पहिरोनी, दुईटै बस हुत्याउने कत्रो होला पहिरोनी, देउता पितृ किन होला भए बहिनी, देउता पितृ किन होला भए बहिनी, देउता पितृ किन होला भए बहिनी, देउता पितृ किन होला भए बहिनी।
यो प्रदान गरिन्छ। अब हामी आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, सल्लाहकारज्यूहरू, संस्थाका अध्यक्षज्यूबाट
तिज पर्वको सबैलाई शुभकामना, तिज पर्वको सबैलाई शुभकामना, तिज पर्वको सबैलाई शुभकामना। संस्कृतिलाई जोगाउन एक भई हिँडौँ है, संस्कृतिलाई जोगाउन एक भई हिँडौँ है, विकृतिका बोटका सबै जरै छिनौँ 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 है। म एउटा।
जस्तै प्रस्तुति रहेको छ। एक दुई नम्बर, एक दुई नम्बरको मात्रै फरक छ है तपाईँहरूको। त्यस कारणले गर्दा एउटा पुरस्कार जसरी हुन्छ सौजन्य गराइदिनुहोस्। एक प्याकेट चाउचाउ पुरस्कारमा राखिदिनुहोस् है। ल है त, त्यो एक प्याकेट चाउचाउ त्यही भएर अघि मागेको हो। वडाका अध्यक्षज्यूलाई अनुरोध गर्छौँ, ल यो चाउचाउ टन्न खाने, घरतिर लाने, बुढालाई नि खुवाउने, छोरछोरीलाई खुवाउने, सासू ससुरा हुनुहुन्छ नै हुनुहुन्छ, प्रस्तुतिज्यूको हातबाट मायाको चिन्ह प्रदान गर्न अनुरोध गर्छु। पर मुजा पारेर लगाइदिनु, अर्कोचोटि नि नाच्न आइदिनु, मिल्छ भने मेरो भगवान एकचोटि ह्याप्पी तिज भनेर ताली लगाइदिनु। वाउ, ल ए राम, कति भाग्यमानी रहेछन् हो नानी त। किन बिहानदेखि नाचेको भनेको त सुनको उहाँ चन्द्रमाले हेरिरहेको छ।
अमर सिंह महावीबाट भाग लिनुहुने दृष्टिविहीनको समूह उत्कृष्ट नृत्यमा सफल हुनुभएको छ। खोइ त ताली, सबैले ताली बजाएर बधाई दिनको लागि अनुरोध गर्दछु र यहाँलाई धेरै धेरै बधाई छ। यहाँको नृत्यको लागि हामी अत्यन्तै खुसी छौँ। यहाँलाई धेरै धेरै धन्यवाद टक्राउँदै लगाउनु हुने समूह दिदीबहिनी समूह चौथे हुनुहुन्छ कि हुनुहुन्न? चौथेको समूह दिदीबहिनी समूह चौथे यहाँको वेशभूषा उत्कृष्ट वेशभूषामा पुरस्कार पाउनु भएको छ। सान्त्वना दुईटा टिमलाई बनाएका छौँ। दुईटा समूह मध्ये भलाम दिदीबहिनी समूह 106 नम्बर ल्याएर सान्त्वना स्थान हासिल गर्नुभएको छ। यहाँको समूह कुनै प्रतिनिधि तुलिनेटा हुनुहुन्छ भने मञ्चमा आइदिनको लागि अनुरोध गर्दछु। अब अर्को सान्त्वना स्थान 106 नम्बर ल्याएको छ। अर्को सान्त्वना स्थान हासिल गर्ने समूह लागु पदार्थ नियन्त्रण तथा समाज सुधार समूह। तृतीय स्थान हासिल गर्ने समूह सक्षम अभियान नेपालको समूह, सक्षम नेपाल 110 नम्बर ल्याएको छ। अहिलेको 9 तृतीय, 1 नम्बरले मात्रै द्वितीय भएको छ। धारापानी आमा समूह अघि भर्खरै गाउनुभएको थियो, गाएपछि के हुँदैन। धारापानी आमा समूहलाई धेरै धेरै बधाई छ है। 113 नम्बर ल्याएको छ है। सबसे सर्व उत्कृष्ट टिम समूह सफल उद्यमशील महिला समूह, धेरै धेरै बधाई छ है यहाँहरूलाई। हेम्जाको समूहलाई सफल उद्यमशील महिला समूह प्रथम स्थान हासिल गर्नुभएको छ। 20,000 पुरस्कार हात पार्नु भएको छ।
सबै सबै प्रतियोगी समूहलाई उत्तिकै सम्मान छ, उत्तिकै धन्यवाद छ। विजयी समूहलाई धेरै धेरै बधाई छ, हार्दिक हार्दिक बधाई छ। जो प्रतिस्पर्धी हुनुहुन्थ्यो अर्कोचोटि जित्न सकिन्छ। यहाँहरूले हात नकमाउनु होला, खुट्टा नकमाउनु होला, नछोड्नु होला। यो हेम्जाबाट अहिले पुरस्कार ग्रहण गर्दै गरेको समूहले धेरै ठाउँमा हारेको छ, तर त्यसपछि जित्न थालेपछि जितेको जितै छ। मैले हरेक ठाउँमा देखेको छु, होइन? आज पनि मलाई लाग्छ दुई चार ठाउँ फर्स्ट भइसकेको छ यो टिम। पुरस्कार सम्हाल्नकै हतार छ उहाँहरूलाई। धेरै धेरै धन्यवाद छ। मेला महोत्सव लाउनै हुन्न, पुरस्कार लाने उहाँहरू नै हो। अहिले पनि तयारी गर्नु होला, अब मेला महोत्सव सुरु भइसके, अब सुरु हुन्छन्। एकचोटि सबै सबै प्रतियोगीका नाममा एकचोटि जोरदार ताली लगाइदिनुहोस्। तपाईँहरू पनि अर्को वर्ष कार्यक्रम हुन्छ, यसै गरी आइदिनुहोस्। हार्दिक हार्दिक सम्मान छ बहिनीहरू, आमा दिदी बहिनीहरूलाई उच्च बधाई छ। र यो कार्यक्रममा प्रमुख आमन्त्रित व्यक्तित्व रहेर वडा अध्यक्षज्यूले जुन भूमिका निर्वाह गरिदिनु भयो, वडा सदस्यज्यूहरूले दिनभरि रहेर जुन खालको साथ दिनुभयो, यहाँहरू सबैलाई आयोजकका तर्फबाट, हाम्रो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।